भएको छ। त्यसलाई हो त्यो भ्रम हामीहरू त्यो चाहिँ भ्रम तपाईँले चिरिदिनु भयो भने त्यति नै भयो।
काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या।
हजुर हजुर
त्यो काठमाडौँको चाहिँ खोलाको जग्गा, काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या।
हजुर
त्यो बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ क्या।
हजुर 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 हजुर
अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त।
हजुर
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसको गलत नेरेटिभ चाहिँ डोजर जस्तो देखियो।
ए
खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउनु खोजेको।
हजुर हजुर
खोला छेउभन्दा बाहेक बिचको त त्यो लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो क्या जग्गा, नेपाल सरकारले दिनुपर्छ।
अर्को 4000 परिवार छ।
त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो क्या। जस्तै यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको त्यो रियल भयो, रियल भयो।
रियल हो यहाँ जन्मेका हामी यहाँ यो
2048 सालदेखि 23वटा आयोग बन्यो, तर तपाईँहरू अझै पनि
अझै पनि आएको छैन।
अहिलेसम्म लगत सङ्कलन भएको छैन।
के अरे उठाउँदै लान्छन्, कर तिराउँछन् होइन।
कर उठाउँछ त्यति मात्रै छ,
हिजो अस्ति भर्खर तपाईँको यो सरकार ढल्नुभन्दा अगाडि पनि हामीहरूले तपाईँको भूमि आयोगबाट आयो
अब आउँछ भनेर भनिरहेको छ।
यो खास चाहिँ 1 वर्षदेखि 2 वर्षमा हुनुपर्ने काम हो।
फर्म सम भरेर सबै गरेर पैसा सैसा कर सर सबै तिरेको छ हामीले तिर्नुको लागि चाहिँ।
त्यही अस्ति मैले त्यहाँ भनेको थिएँ त, यो चाहिँ भूमि आयोगमा चाहिँ प्रायः पार्टीको मान्छे टिका लगाएर जाने, अनि त्यही आफ्नै पार्टीसँग नजिक भएकोले चाहिँ लाल पूर्जा भए पनि अर्को लाल पूर्जा पाउने भयो, अनि जिन्दगीमा लाल पूर्जा नभएकोले कहिले पनि नपाउने भयो क्या।
सुनेको मैले हेरेको थिएँ तपाईँको हेर्नुको लागि। हजुर हजुर
त्यो सिस्टम चाहिँ सुधार्नु पर्यो भन्ने कुरा हो क्या।
हजुर हजुर हजुर
यो त खास फेरि 1देखि 2 वर्षसम्म।
सुकुम्बासीलाई विस्थापन गर्ने होइन, व्यवस्थापन गर्ने हो। व्यवस्थापन गर्नको लागि
होइन, हामीहरू जतिकैले त हामी बुझ्छौँ होइन, तर सिधा सादा जनता हुनुहुन्छ, गरिब दुखीहरूलाई चाहिँ के छ भन्दाखेरि यही एउटा भएको झुप्रो पनि उठाइदिन्छ भनेर सबैलाई भ्रम छ।
बालेन शाहले उठाइदिन्छ भन्ने मात्रै छ।
तर हामीहरूले त सकेसम्म हामीहरूले त सम्झाइरहेको छ, सम्झाउनुको लागि त होइन।
अनि त्यही भएर हामी आएको छौँ। हामी कसलाई कसलाई के छ भ्रमहरू चिर्दै जानुपर्छ बिस्तारै।
त्यो त त्यही हो।
हामी यसमा पनि पुगिसकेको छौँ कि सर, बरु उठाए पनि उठाउँछौँ, तर यसपालि चाहिँ घन्टीमै बजाउँछ।
पुरानोलाई
सरकार।
यसो गरौँ न, अलिकति ल बालेनजी, म अहिले थोरै बोलेँ।
होइन, यसपालि नयाँलाई सबैले नयाँ नै भनेर।
कमल 5 भनेको लगभग क्षेत्र नम्बर 5 भनेको पहिलादेखि नै एमालेको गढ हो। अब यसमा के छ, अब हाम्रो घन्टीले या स्वतन्त्रले या बालेनजीको आफ्नो व्यक्तिगत के छ, हाम्रो तपाईँको एजेन्डाहरू के के छन् त्यो पनि हामीले अलिकति बुझ्न पाए राम्रो हुन्थ्यो।
नागरिकताहरू पनि यसो छैन।
तपाईँको लगभग यहाँ एमालेको गढ हामीले चिर्दैछौँ, किनभने युवालाई हामीले देश सुम्पिनु पर्नेछ। त्यो भएर हामी युवाहरू लागिरहेका छौँ। अब हामीले अस्ति पनि दाइसँग कुरा भयो मेरो, बालेनजी कहिले आउने, अब चुनाव आइसक्यो, लगभग आइसक्यो नि त, उहाँका एजेन्डाहरू के छन्? या त बालेनजीको एजेन्डा मात्रै होइन, स्वतन्त्र पार्टीको एजेन्डा के छ त?
लगाउ न भिडियो त।
भोलि त देशलाई 2/3 बहुमत दिएर बालेनजीलाई प्रधानमन्त्री बनाउने स्वतन्त्र पार्टीको धारणा हाम्रो पनि धारणा हो। हिजो जेएनजी आन्दोलन हुँदाखेरि यत्र बच्चाहरू मरे, के को लागि भन्दा त परिवर्तनको लागि, तर परिवर्तन भएन, देशले परिवर्तन पाएन। अब बालेनजीको योजना चाहिँ के छ त, या स्वतन्त्र पार्टीको एजेन्डा के छ त, हामीले पनि बुझौँ न।